कम्प्युटर तालिम अन्तर्गत पार्ट 1 यानि कि पहिलो भागको भिडियोमा म यहाँहरूलाई स्वागत गर्दछु। आज हामी कम्प्युटर फन्डामेन्टलको बारेमा पढ्नेछौँ। कम्प्युटरमा जान्ने हुनका लागि कम्प्युटरमा प्रयोग हुने शब्द तथा सामग्रीहरूको बारेमा जानकारी हुन अनिवार्य छ। त्यसैले आज हामी कम्प्युटरसँग सम्बन्धित केही कुरा जानौँ र सिकौँ। साथीहरू, बाँकी आउने भिडियो सामग्री नछुटोस् भन्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन र अल नोटिफिकेसनलाई अन गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, लागौँ आजको हाम्रो विषयवस्तुतिर। साथीहरू, बेसिक तालिम अन्तर्गत मैले आज तपाईहरुलाई पार्ट 1 यानि कि भाग 1 लिएर आएको छु। यसमा म तपाईहरुलाई कम्प्युटरको फन्डामेन्टल नलेजहरू सिकाउनेछु। सबैभन्दा सुरुमा बुझौँ कम्प्युटर भनेको के हो। मैले यहाँ इङ्ग्लिसमा रहेको कम्प्युटर डेफिनेसनलाई गुगल ट्रान्सलेट गरेर तपाईहरुको माझमा ल्याएको छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कम्प्युटर एक इलेक्ट्रोनिक उपकरण हो भनेर यसको डेफिनेसन दिएको छ। यो तपाईहरुलाई एकदमै धेरै युजफुल हुन्छ। यो तपाईहरुले पढ्न सक्नुहुन्छ। यो तपाईहरुले कतै भोलि गएर इन्टरभ्यूको लागि जानुभयो भने त्यतिखेर तपाईहरुलाई एकदमै धेरै युजफुल छ। कम्प्युटरलाई चाहिँ सुसाङ्ख्य अथवा सुसाङ्ख्य यन्त्र भनेर भनिन्छ। यसरी कम्प्युटरको नाम चाहिँ नेपाली नाम सुसाङ्ख्य हो। यस्तै गरेर तपाईले यहाँ हेर्नुभयो भने what is computer भनेर तपाईलाई धेरैले सोध्न पनि सक्छन्। तपाईले त्यसको एन्सर पनि दिन सक्नुहुन्छ। Computer is an electronic device which convert data into information भनेर तपाईले यहाँ यसको एन्सर पनि दिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईलाई सोध्ने अर्को क्वेसन हुन्छ, who is the father of computer science, कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ भनेर पनि तपाईलाई सोधेको हुनसक्छ। तपाईले चार्ल्स ब्याबेजलाई कम्प्युटरको पिता भनेर चिनिन्छ भनेर पनि भन्न सक्नुहुन्छ। यस्तै गरेर अगस्टा एडा ब्यारोन अथवा यिनको धेरै नाम छ, लेडी अगस्टा, यिनलाई चाहिँ कम्प्युटरको पहिलो प्रोग्रामर भनेर चिनिन्छ। लेडी अगस्टा ब्यारोनलाई चाहिँ हामी कम्प्युटरको पहिलो लेडी महिला प्रोग्रामर भनेर चिन्छौँ। यसै गरी विश्वमा 1946बाट चाहिँ कम्प्युटर बजारमा सुरु भएको देखा परेको भने नेपाली बजारमा चाहिँ अथवा नेपालमा कम्प्युटर जनगणना गर्नको लागि 2028 सालमा ल्याइएको थियो। त्यस्तै गरेर विश्वको पहिलो कम्प्युटर के नाम गरेको थियो भन्ने क्वेसन आयो भने इनियाकलाई विश्वको पहिलो कम्प्युटर हो भनेर चिनाउन सकिन्छ। सबैभन्दा पुरानो र सबै पहिलेको भाइरस कुन हो भनेर क्वेसन आयो भने ब्रेनलाई हामी सबैभन्दा पुरानो र सबैभन्दा पहिलाको भाइरस भनेर चिन्न सक्छौँ। यस्तै गरेर parts and peripherals of computer, कम्प्युटरमा प्रयोग हुने सरसामग्रीहरू के के हुन् त, एउटा कम्प्युटर पर्फेक्ट बन्नको लागि के के सामान चाहिन्छ त, त्यो पनि यहाँ हेर्नुहोस् है त। सबैभन्दा सुरुमा छ मोनिटर। मोनिटर भनेको अगाडिको स्क्रिन। यो तीन प्रकारको हुन्छ, सिआरटी, एलसिडी र एलइडी। सिआरटी ठुलो पेट निक्ले जस्तो ठुलो खालको हुन्छ भने एलइडी र एलसिडी स्लिममा हुन्छन्। त्यस्तै गरेर अर्को छ माउस। माउस त तपाईँले देख्नु नै भयो होला, माउस हामी सबैले प्रायः कम्प्युटरमा युज गर्दा चलाएका हुन्छौँ। त्यस्तै गरेर तपाईँले किबोर्ड पनि देख्नु नै भएको छ। अर्को छ मदरबोर्ड। यो कम्प्युटरमा लागेको एउटा बोर्ड हो। सबै कुरो माउस, किबोर्डदेखि लिएर जति पनि हामीले एट्याच गर्नुपर्ने कुराहरू छ सबै मदरबोर्डमा एट्याच गरिएको हुन्छ। यसलाई भनिन्छ मदरबोर्ड। त्यस्तै गरेर the brain of कम्प्युटर, हामी कम्प्युटरको ब्रेन भनेको चाहिँ सिपियुलाई बुझ्छौँ। सिपियुलाई कम्प्युटरको ब्रेन भनेर भनिन्छ। यो सेन्ट्रल प्रोसेसिङ युनिटले नै कम्प्युटरको सम्पूर्ण प्रोग्रामहरूलाई ह्यान्डल गर्ने काम गर्छ। त्यस्तै गरेर अर्को छ स्टोरेज डिभाइस। हार्ड डिस्कलाई हामी स्टोरेज डिभाइस भनेर चिन्छौँ। जति पनि हाम्रो डेटा छ, यो सबै डेटाहरू चाहिँ कम्प्युटरको ड्राइभभित्र रहने गर्छ। ड्राइभमा C drive, D drive, E ड्राइभहरू हुन्छन्। यी भनेका कोठा जस्तै हुन्, यसमा डेटाहरू बसेको हुन्छ। त्यस्तै गरेर अर्को छ आरएएम, ऱ्याम। ऱ्याम पनि एउटा स्टोरेज डिभाइस नै हो। हाम्रो डाटाहरूलाई कम्युनिकेट गर्नको लागि ऱ्याम एकदमै धेरै आवश्यक पर्छ। ऱ्याम यदि जति हाई पावरको छ त्यति नै हाम्रो सिपियुले अथवा हाम्रो सिस्टमले फास्ट फास्ट काम गर्छ। DVD ROM, CD play गर्नको लागि युज हुन्छ। प्रोग्रामहरू अथवा फिल्महरू इन्स्टल गर्नु पर्यो, फिल्महरू हेर्नु पर्यो, प्रोग्राम इन्स्टल गर्नु पर्यो भने हामी डिभिडी रोमको युज गर्छौँ। SMPS, switch mode power supply. SMPS ले कम्प्युटरमा पावर सप्लाई गर्ने काम गर्छ। यो एउटा डिभाइस हो, पावर सप्लाई डिभाइस भने। लास्टमा हामीसँग छ क्यासिङ। क्यासिङ भनेको कम्प्युटरको खोल हो। खोलको मतलब कभर, यो जुनलाई चाहिँ हामी सिपियु भनेर बुझ्छौँ, तर सिपियु चाहिँ एक्ज्याक्टली भित्र हुन्छ भने अगाडिपट्टिको जुन केस हुन्छ, खोल हुन्छ, त्यो क्याबिनेटलाई चाहिँ हामी क्यासिङ भनेर बुझ्छौँ।
हामीले कम्प्युटर कोर्स अन्तर्गत युनिट्स इन कम्प्युटर नपढी हुँदैन। भोलि हामीले कुनै जबमा एप्लाई गर्दा अथवा लोकसेवा आयोग लड्दाखेरि जे कामको लागि पनि हामीलाई युनिट्सबाट क्वेसन सोधिने गर्छ। युनिट्स भनेको एकाइ हो। कम्प्युटरमा मेन प्रमुख 5 प्रकारका एकाइहरू भनेर यहाँ हामीले देखाएका छौँ। इनपुट युनिट, त्यस्तै गरेर memory, control, arithmetic logic unit र आउटपुट युनिट छ। यहाँ मैले इनपुट युनिटका केही डिभाइसहरूको नाम लेखेको छु। इनपुट युनिट भन्नाले कुनै डाटालाई कम्प्युटरमा एन्ट्री गर्ने भन्ने बुझिन्छ। अब डाटालाई के केले कम्प्युटरमा एन्ट्री गर्छ भन्दा किबोर्डले, माउसले, जोयस्टिक, लाइट पेन यिनीहरूले एन्ट्री गर्छ भने सिपियु यानि कि प्रोसेस युनिट, सिपियु र जिपियुले के गर्छ, यसलाई प्रोसेस गर्ने काम गर्छ। त्यस्तै गरेर आउटपुट अन्तर्गत भनेको हामीले गरेको टास्कको रिजल्ट चाहिँ आउटपुट युनिटले डिस्प्ले गर्छ। यसमा monitor, printer, speaker, projector, plotters यिनीहरूले चाहिँ हामीलाई डिस्प्ले गर्ने काम गर्छ। यसको मतलब के रहेछ भने कम्प्युटरमा मेनली अरू त धेरै हुन्छन् तर मेनली तीनवटा मेजर युनिट हुन्छ। इनपुट युनिट हुन्छ, यसले डाटालाई एन्ट्री गर्ने काम गर्छ। त्यस्तै गरेर प्रोसेस युनिट हुन्छ, त्यसले चलाउने काम गर्छ, प्रोसेसिङको काम गर्छ भने आउटपुटले हामीले गरेको प्रोसेसको रिजल्टलाई डिस्प्ले गर्ने काम गर्छ। यसरी हामीले तीनवटा एकाइको बारेमा बुझ्छौँ। हामीसँग अर्को मेजर युनिट छ मेमोरी युनिट्स। मेमोरी युनिट भनेको कम्प्युटरमा जति पनि डेटा स्टोर गर्ने ठाउँ छ त्यो डेटा स्टोरेज हुने ठाउँलाई चाहिँ मेमोरी युनिट भनेर भनिन्छ। र मेमोरी युनिट दुई प्रकारको हुन्छ, एउटा प्राइमरी मेमोरी युनिट हुन्छ र अर्को सेकेन्डरी मेमोरी युनिट हुन्छ। अब प्राइमरी मेमोरी युनिटको बारेमा कुरा गरौँ। त्यस्तो मेमोरी युनिट जहाँ कम्प्युटरले धेरै छोटो समयको लागि डेटालाई स्टोर गरेर राख्छ, यसलाई चाहिँ भोलाटाइल, भोलाटाइलको मतलब इरेज हुने खालको मेमोरी पनि भनिन्छ। यसको ऱ्याम र रोम चाहिँ इक्जाम्पलहरू रहेका छन् यो मेमोरीको। त्यस्तै गरेर हामीसँग दोस्रो छ secondary memory unit. Secondary memory unit ठ्याक्कै प्राइमरीको जस्ट अपोजिट। यसमा चाहिँ डेटा इन्फर्मेसन चाहिँ भेरी लङ टाइमको लागि हामी राख्न सक्छौँ भने नन भोलाटाइल मेमोरी भनेर पनि यसलाई चिनिन्छ। यसमा चाहिँ जबसम्म युजरले डेटालाई उडाउन चाहँदैन तबसम्म ऊ राखिराख्न, सुरक्षित राख्न सक्दछ। त्यस्तै गरेर hard disk, magnetic disk, flash disk, pen drive, pen ड्राइभलाई नै फ्ल्यास डिस्क भन्छ, मेमोरी चिपहरू भए, यी सम्पूर्ण कुरा, सिडी भयो, डिभिडीहरू भयो, यी सम्पूर्ण कुराहरू चाहिँ सेकेन्डरी मेमोरी युनिट अन्तर्गत आउँछ। अब हामीसँग अर्को छ मेमोरी युनिटलाई मेजर गर्ने तरिका। यसलाई कसरी मेजरमेन्ट गरिन्छ भने यसलाई कम्प्युटरको बाइनरी डिजिटको हिसाबमा यसका केही टर्म्सहरू छन्। जस्तै सबैभन्दा सुरुको एकाइलाई बिट, त्यसपछि बाइट्स, त्यसपछि किलोबाइट, मेगाबाइट, जिगाबाइट, त्यस्तै गरेर टेराबाइट, पेटाबाइट, हेक्साबाइट, यसरी हामी चाहिँ यी नापका एकाइहरूलाई प्रस्तुत गर्दछौँ। अब हामीले अर्को एकदमै थाहा पाउनुपर्ने कुरो रहेको छ क्लासिफिकेसन अफ कम्प्युटर, कम्प्युटरको वर्गीकरण। अब कम्प्युटर त हामीले देखेको छौँ, कम्प्युटर भनेर बुझ्छौँ, तर त्यसो होइन, कम्प्युटर पनि धेरै प्रकारका छन्। यहाँ के भनेको छ भने कम्प्युटरहरू तिनीहरूको डाटा प्रोसेसिङ क्षमताको आधारमा भिन्न छन्, तिनीहरूको उद्देश्य पनि भिन्न छ र उनीहरूको उद्देश्यको अनुसारले अथवा तिनीहरूले गर्ने कार्य क्षमताको आधारमा उनीहरूलाई क्लासिफाई गरिरहेको छ। जस्तै on the basis of working principle, कार्य क्षमताको आधारमा यहाँ हामीले यसलाई वर्गीकरण गरेका छौँ। सबैभन्दा फर्स्टमा एनालग कम्प्युटर। एनालग कम्प्युटरले कुनै पनि सिग्नललाई मेजरमेन्ट गर्ने काम गर्छ। जस्तै भोल्टेज भनेको छ यहाँनिर, जस्तै इलेक्ट्रोनिक, त्यस्तै गरेर इलेक्ट्रोनिक रेहरूलाई चाहिँ अप्स एन्ड डाउन रेहरूलाई चाहिँ स्टडी गर्ने काम गर्छ एनालग कम्प्युटरले। डिजिटल कम्प्युटरले बाइनरी डिजिटका कुराहरू, नम्बरका कुराहरू, क्यालकुलेसनका कुराहरू चाहिँ गर्ने काम गर्छ। त्यस्तै गरेर अर्को छ हाइब्रिड कम्प्युटर। यो दुईटाको फ्युजन मिक्स नै हाइब्रिड कम्प्युटर हो। त्यस्तै गरेर हामीसँग छ on the basis of size, आकारका आधारमा। आकारको आधारमा हामी सुपर कम्प्युटर लिन्छौँ। सबैभन्दा पहिला एकदम अहिलेसम्मको शक्तिशाली रोबोटिक कम्प्युटरहरू जो चाहिँ एकदम उच्च क्षमताको हुन्छ, उच्च स्पिडको हुन्छ, साइन्टिस्टहरूले रिसर्चहरू गर्नको लागि, ठुला ठुला रिसर्चहरू गर्नको लागि यसको प्रयोग गरिएको हुन्छ। त्यस्तै गरेर अर्को छ main frame computer. Main frame computer पनि ठुला ठुला कामहरू गर्नको लागि ठुला ठुला कम्पनीहरूले ठुला ठुला उद्देश्यको लागि चाहिँ युज गर्ने काम गर्छन्। त्यस्तै गरेर मिनी कम्प्युटर। मिनी कम्प्युटर भन्दा सानो, यो चाहिँ मिनी कम्प्युटर हेर्दा भन्दा चाहिँ सानो, तर यसको काम चाहिँ धेरै नै ठुलो हुन्छ। यसले धेरै शक्तिशाली कामहरू गर्न सक्छ। यसलाई चाहिँ विशेष गरेर ठुल्ठुला इन्डस्ट्रीहरूमा चाहिँ युज गरिन्छ। अर्को छ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर चाहिँ हामीले चलाउने कम्प्युटरलाई माइक्रो कम्प्युटर भनिन्छ। यसका धेरै रूपहरू छन्, जस्तै हामीसँग छ डेस्कटप, हामी डेस्कटपको मोडलमा यसलाई चलाउँछौँ, ल्यापटपको मोडलमा चलाउँछौँ, प्ल्यापटपहरू ट्याब्लेटको आधारमा चलाउँछौँ, वर्क स्टेसनहरू क्रिएट गरेर पनि चलाउन सक्छौँ। अब हामी बुझौँ कम्प्युटर एजुकेसन।
हार्डवेयर भनेको के हो, सफ्टवेयर भनेको के हो, भाइरस भनेको के हो, नेटवर्किङ भनेको के हो, त्यसको अर्थ बुझौँ। सबैभन्दा सुरुमा हार्डवेयर, जहाँ पनि हामी हार्डवेयर भनेको बुझ्छौँ। हार्डवेयर भनेको के हो भने कम्प्युटरको जति पनि फिजिकल पार्ट्स छ त्यो पार्ट्स एन्ड पेरिफेरलसँग स्टडी गर्ने एजुकेसनलाई नै हार्डवेयर भनेर भनिन्छ। त्यस्तै गरेर सफ्टवेयर भनेको लोजिकल प्रोग्राम्सहरू हो। लोजिकल प्रोग्रामहरूलाई हामी सफ्टवेयर भन्छौँ। यो सफ्टवेयर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सफ्टवेयर भनेको निर्देशनहरू, डाटा, प्रोग्रामको सेट हो जुन कम्प्युटर अपरेट गर्न र विशिष्ट कार्यहरू कार्यान्वयन गर्न प्रयोग गरिन्छ भनेर यसरी तपाईँलाई यसलाई गुगल ट्रान्सलेटले भनेको पनि छ। यसै गरी टाइप्स अफ सफ्टवेयर, जस्तै यहाँ हाम्रो तपाईँले सिस्टम सफ्टवेयर भन्ने देख्नुहुन्छ, यसलाई अपरेटिङ सिस्टम भनिन्छ। कम्प्युटरमा जुन सफ्टवेयर, कम्प्युटरलाई चलाउने जुन ड्राइभर हुन्छ त्यसलाई चाहिँ हामी सिस्टम सफ्टवेयर भनेर भन्छौँ। त्यस्तै गरेर अब अपरेटिङ सिस्टम त हाल्यो, अब अरू सफ्टवेयर पनि इन्स्टल गर्नु पऱ्यो, त्यसलाई चाहिँ एप्लिकेसन सफ्टवेयर भनेर भनिन्छ। त्यस्तै गरेर अन्य अरू प्राइभेट सफ्टवेयरहरूलाई कस्टमाइज सफ्टवेयर भनिन्छ भने ल्याङ्ग्वेज सफ्टवेयर सी, C++ यस्तालाई चाहिँ हामी ल्याङ्ग्वेज सफ्टवेयरहरू भनेर भन्छौँ। भने भाइरस भनेको के हो भन्ने कुरो आउँछ यहाँ। भाइरस भनेको एक प्रकारको प्रोग्राम हो जसले नेगेटिभ फङ्सन मात्रै गर्छ, त्यसलाई हामी भाइरस भन्छौँ। तपाईँले मैले भाइरसको गुगल ट्रान्सलेट पनि यहाँ गरेर देखाइदिएको छु। र लास्टमा कम्प्युटर नेटवर्क, एउटा कम्प्युटरबाट धेरैवटा कम्प्युटरमा जब कनेक्सन क्रिएट गरिन्छ त्यसलाई नेटवर्क भनिन्छ। उक्त नेटवर्कको पनि मैले तपाईँलाई गुगल ट्रान्सलेट गरेर यहाँ राखिदिएको छु, तपाईँ पढ्न सक्नुहुन्छ। सम इम्पोर्टेन्ट फुल फर्म भनेर यहाँ छ। यो फुल फर्म पनि निकै इम्पोर्टेन्ट छ। तपाईँलाई यो फुल फर्म याद गर्नुभयो भने धेरै कुरामा हेल्प हुनेछ, धेरै कुरोमा तपाईँलाई कम्प्युटर बुझ्न पनि सजिलो हुनेछ भने यो फुल फर्मले तपाईँलाई धेरै कुरोमा पछि सहयोग पनि गर्नेछ। पिसी, पर्सनल कम्प्युटर, पिसीको फुल फर्म पर्सनल कम्प्युटर रहेको छ। त्यस्तै गरेर सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, सिपियुको full form central processing unit. त्यस्तै गरेर ऱ्यान्डम एक्सेस मेमोरी, ऱ्यामको ऱ्यान्डम एक्सेस मेमोरी। त्यस्तै गरेर रोमको रिड ओन्ली मेमोरी। त्यस्तै गरेर युएसबीको युनिभर्सल सिरियल बस। त्यस्तै भिजिएको भिजुअल ग्राफिक एरे। त्यस्तै गरेर डब्लुडब्लुडब्लु, तपाईँहरूले इन्टरनेटमा जहिले पनि डब्लुडब्लु देख्नुहुन्छ, वर्ल्ड वाइड वेब। एचडिडी भनेको hard disk drive, IBM international business machine. Basic input output system BIOS भनेर भनिन्छ भने beginners all purpose symbolic instruction code भनेको बेसिकको फुल फर्म हो। हामी बेसिक बेसिक भन्छौँ, यो बेसिकको फुल फर्म यो रहेको छ। र डिजिटल भर्सटाइल डिस्क यो भनेको डिभिडीको फुल फर्म रहेको छ। हामीले फिल्म हेर्ने अथवा हाम्रो प्रोग्रामको डिभिडीको। साथीहरू, अहिले म कम्प्युटरको स्क्रिनमा आएको छु। यो स्क्रिनलाई विन्डोज भनेर भनिन्छ। विन्डोजको धेरैवटा भर्सन हुन्छ, जस्तै XP, 7, 8.1, 10, यी विभिन्न भर्सनमा तपाईँको ल्यापटपमा अथवा कम्प्युटरमा कुनै पनि एउटा भर्सन हुन सक्छ। यो भर्सन माइक्रोसफ्ट कम्पनीको प्रोडक्ट हो। त्यसैले 7 भए पनि अथवा 10 भए पनि लगभग चलाउने कुराहरू चाहिँ सिमिलर नै हुन्छ, अलिअलि मात्रै डिफ्रेन्ट हो, नभए सिमिलर नै हुन्छ। सबैभन्दा सुरुमा यतापट्टिको पार्टको बारेमा कुरा गरौँ। यो अहिले सेलेक्ट भएको पार्ट this पिसी, यसलाई कम्प्युटर आइकन भनेर भनिन्छ। यसलाई डबल क्लिक गरेर हेर्नुभयो भने तपाईँहरू यसको मेमोरी यानि कि ड्राइभभित्र जानुहुन्छ। यो ड्राइभमा सी ड्राइभ, जहाँ सिस्टम फाइल भनेको जति पनि कम्प्युटर चलाउने सफ्टवेयरहरू हुन्छ यसमा बसेको हुन्छ भने डी ड्राइभ र ई ड्राइभमा तपाईँले आफ्नो डकुमेन्टहरूलाई ब्याकअपको रूपमा राख्न सक्नुहुन्छ। त्यस्तै गरेर नेटवर्कमा कम्प्युटर सेयरिङदेखि लिएर इन्टरनेट सेयरिङ अप्सनहरू, सेटिङहरू सबै नेटवर्कमा रहेको हुन्छ। नेटवर्कलाई तपाईँले ओपन गरेर यी सम्पूर्ण कुराहरू मिलाउन सक्नुहुन्छ। रिसाइकल बिन, हामीले कम्प्युटरमा एकचोटि डिलिट गरेको डेटाहरू सबै रिसाइकल बिनमा गएर बसेको हुन्छ। यसरी हामीले एकचोटि मेटाएको रिसाइकल बिनमा आउँछ भने रिसाइकल बिनमा पनि गयो, रिसाइकल बिनबाट पनि मेटाएको कुरा कम्प्लिटली डिलिट भएर जान्छ। कन्ट्रोल प्यानल, यो मोबाइलको सेटिङ भने जस्तै कम्प्युटरको सेटिङलाई चाहिँ कन्ट्रोल प्यानल भनिन्छ। कन्ट्रोल प्यानलभित्र कम्प्युटरको फङ्सनका सम्पूर्ण सेटिङहरू रहेका हुन्छन्। प्रोग्रामलाई हटाउने, हालेको प्रोग्रामलाई हटाउनेदेखि लिएर अन्य धेरै कुरा सेटिङहरू चाहिँ हामी कन्ट्रोल प्यानलबाट मिलाउन सक्छौँ। त्यस्तै गरेर अब अब अन्य भनेको चाहिँ जति पनि हामीले ल्यापटपमा प्रोग्राम अथवा हामीले कम्प्युटरमा जति पनि प्रोग्राम इन्स्टल गर्छौँ तिनीहरूको सबै सर्टकट आइकन भएर बसेको हुन्छ। यो सबै आइकन प्रोग्रामको सानो सानो आइकन चित्रहरू हो। त्यस्तै गरेर यो ब्ल्याङ्क पार्ट छ, यो ब्ल्याङ्क पार्टमा तपाईँले राइट क्लिक गर्नुभयो भने यहाँ विभिन्न अप्सनहरू देख्नुहुन्छ, भ्यू, सर्ट बाई, रिफ्रेस, यिनीहरू अप्सनहरू आएको हुन्छ। यसमा भ्यूमा तपाईँले लास्टको अप्सन सो डेस्कटप आइकनमा क्लिक गर्नुभयो भने अप्सन यो मैले टिक हटाइदिएको थिएँ, त्यो भएको कारणले यहाँ सबै अप्सन हाइड भएको छ भने यसलाई राइट क्लिक गर्नुहोस्, भ्यूमा जानुहोस्, सो डेस्कटप आइकन गर्नुहोस्, फेरि यो देखिन्छ। त्यस्तै गरेर हामीले आइकनहरूलाई सानो र ठुलो गरेर पनि हेर्न सक्छौँ। यसरी आइकनलाई सानो र ठुलो गरेर हेर्न सकिन्छ भने राइट क्लिक गर्नुहोस्, न्यू भन्ने सेक्सन आउँछ। न्यू भन्ने सेक्सनमा तपाईँले फोल्डर बनाउने कि सर्ट प्रोग्रामको सर्टकटहरू ल्याउने कि सबै कुराहरू यसमा रहेको हुन्छ। न्यूको युज गरेर हामीले फोल्डर बनाउन सक्छौँ अथवा हामीले सर्टकटको प्रयोग पनि गर्न सक्छौँ। त्यस्तै गरेर म एउटा फोल्डर बनाएर देखाउँछु। जस्तै फोल्डर, अब मैले कुनै एउटा नाम राखिदिएँ, एउटा फोल्डर पनि आइसकेको छ। अब फोल्डरमा कुनै पनि कुरा कसरी राख्ने भन्ने बारेमा सिकौँ है त। सबैभन्दा सुरुमा के गर्नुहोस्, तपाईँलाई मन परेको कुनै सङ अथवा पिक्चर जे छ त्यसलाई क्लिक गर्नुहोस् र कन्ट्रोल दाबेर यसरी किबोर्डबाट कन्ट्रोल दाबेर तपाईँलाई कुन कुन आवश्यक परेको छ त्यसलाई यसरी सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि कपी भन्ने अप्सन आउँछ, कपीमा क्लिक गर्नुहोस्। कपीमा क्लिक गरेपछि यसलाई मिनिमाइज गर्नुहोस् र तपाईँको फोल्डरमा जानुहोस्। त्यहाँ गएर राइट क्लिक गरेर पेस्ट गरिदिनु भयो भने तपाईँलाई आफूलाई चाहेको कुरो ल्याएर फोल्डरमा राख्न सक्नुहुन्छ। अब फोल्डरलाई खोलेर हेरौँ त, तपाईँले देख्न सक्नुहुन्छ मैले सेलेक्ट गरेँ ती सबै पिक्चरहरू यहाँ आएको छ। अब मैले फोल्डरलाई मेटाउन चाहेँ भने यसलाई माउसले राइट क्लिक गर्नुहोस् र डिलिटमा दाब्नुहोस्। डिलिटमा प्रेस गर्नुभयो भने एस भन्न सोध्छ, एस भनिदिनुहोस्। यो अटोमेटिक मेटिएको छ र मेटिएर रिसाइकल बिनमा गएको छ। अब के गर्नुहोस्, यसलाई डबल क्लिक गर्नुहोस्। रिसाइकल बिनलाई डबल क्लिक गरिसके पछाडि रिसाइकल बिनमा तपाईँले एबिसी भन्ने फोल्डर देख्न सक्नुहुन्छ। यसलाई तपाईँले पुनः राइट क्लिक गरेर रिस्टोर गर्नुभयो भने यो पुनः तपाईँले जहाँबाट मेटाउनु भएको थियो त्यहाँ जान्छ। भनेपछि चाहिँ हामी फोल्डर बनाउन, त्यस्तै गरेर फोल्डरमा कुनै पनि कुरा ल्याएर हाल्न र प्लस फोल्डरलाई मेटाउन पनि सक्ने भयौँ। फोल्डरमा कुनै पनि कुरो राख्न बडो सजिलो छ। जस्तै तपाईँले यो फोल्डरभित्र फोल्डरै राख्न मन लाग्यो भने पनि, जस्तै मैले यो अनटाइटल प्रोजेक्ट भन्ने छ, यसलाई मैले राइट क्लिक गरेर कपी गरेँ। कपी भनेको बोक्नु हो, कहाँ ल्याएर राख्ने भन्दाखेरि तपाईँले एबिसी भन्ने भित्र राइट क्लिक गरेर पेस्ट गर्नुभयो भने अब जति तपाईँले पेस्ट गर्नुहुन्छ यहाँ त्यो पनि आएको छ। यहाँनिर अनटाइटल यहाँ प्रोजेक्ट आइसकेको छ। यसरी एउटा फोल्डरमा तपाईँले धेरै डकुमेन्ट ल्याएर राख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँलाई फोल्डरको नाम चेन्ज गर्न मन लाग्यो भने राइट क्लिक गरेर रिनेम गर्नुभयो भने पनि तपाईँले फोल्डरको नाम राख्न सक्नुहुन्छ। अब तलपट्टिको भाग तपाईँलाई म टास्क बारको बारेमा बताउँछु। यो टास्क बार भनेको स्टार्ट मेनुसँगै रहेको, यो घडीको आइकनसँगै रहेकोलाई हामी टास्क बार भनेर भन्छौँ। यसलाई राइट क्लिक गरेर लक टास्क बार भन्ने अप्सनको राइट टिक हटाइदिनु भयो भने टास्क बार जहाँ पनि मुभ हुन्छ। यता थियो, अब हेर्नुहोस् माथि गइसकेको छ। अब यता पनि यसरी हामी यो जता पनि सर्न सक्छ। अब हामीले यसरी सर्न प्रब्लम भएको छ भने के गर्नुहोस्, पहिला आफ्नै ठाउँमा जहाँ थियो त्यहीँ राख्नुहोस्, यसरी ड्र्याग गरेर तान्नुहोस् र राइट क्लिक गरेर यहाँ गएर लक टास्क बार गरिदिनु भयो भने यो लक हुन्छ र अब यो मुभ हुँदैन। त्यस्तै गरेर तपाईँले टुल बारमा गएर कुनै पनि एड्रेस टुल बार गर्नुभयो भने यहाँ टुल बारहरू यहीँ आउँछ। यो एड्रेस टुल बारमा तपाईँले डी लेखेर दुईवटा थोप्ला गरेर कोलन दिनुभयो भने ड्राइभ यहीँ ओपन हुन्छ। हर कुरोको सर्टकट कीहरू यही अप्सन बारबाट देखाउन सक्नुहुन्छ भने लुकाउनु पर्यो भने राइट क्लिक टुल बार यो टिक हटाइदिनुहोस्, यो आफै लुक्छ। यसरी तपाईँले यसलाई लुकाउन देखाउन सक्नुहुन्छ भने यो एरोमा आउनुभयो भने यहाँ तपाईँलाई अप्सनहरू देखिन्छ। तपाईँले सबै प्रोग्रामका सर्टकट आइकनहरू यहाँ रहेका छन्, यी आइकनहरूलाई तपाईँले युज पनि गर्न सक्नुहुन्छ। फेरि राइट क्लिक गर्नुहोस्, यहाँनिर पर्सनलाइज भन्ने अप्सन छ। पर्सनलाइजले के गर्छ भने हाम्रो डेस्कटपको वालपेपर चेन्ज गर्ने काम गर्छ। हामी यहाँबाट डेस्कटपको वालपेपर चेन्ज गर्न सक्छौँ, तर हामीलाई अरू नै वालपेपर राख्न मन लाग्यो भने हामीलाई मन परेको कुनै एउटा हामी आइकन, कुनै एउटा फोटो निकालौँ र उक्त फोटोलाई हामी राइट क्लिक गरेर सेट ए डेस्कटप ब्याकग्राउन्ड गऱ्यौँ भने पनि हामी ब्याकग्राउन्डमा फोटो ल्याएर राख्न सक्छौँ। र यसलाई राइट क्लिक गरेर फेरि पर्सनलाइजमा गएर कुनै पनि एउटा वालपेपर चुज गरेर डबल क्लिक गर्ने बित्तिकै हाम्रो डिफल्ट वालपेपर सेट हुन्छ। यस्तै गरेर तपाईले साइडमा यतापट्टि आउनुभयो भने स्टार्टको तपाई बटन देख्नुहुन्छ, यहाँ स्टार्ट छ। स्टार्टमा हामीले कुनै पनि प्रोग्रामलाई स्टार्ट गर्न सक्छौँ। यहाँबाट यो यतापट्टिको अप्सनलाई स्क्रोल गर्नुभयो भने अप्स एन्ड डाउन, स्क्रोल भनेको हाम्रो कम्प्युटरमा भएको जति पनि प्रोग्राम छ तपाईँ यहीँबाट लिन सक्नुहुन्छ। यहाँबाट तपाईले कुनै पनि प्रोग्राममा गएर प्रोग्राम ओपन गर्न सक्नुहुन्छ स्क्रोल गरेर, अथवा स्क्रोल गर्नुहुन्न तपाईँ, स्क्रोल गर्नुहुन्न भने तपाईँ डाइरेक्ट यहाँ गएर टाइप गर्न, सिधै टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। जस्तै म यहाँ गएर कम्प्युटरमा तपाईलाई युज हुने तीनवटा कुराहरू सिकाउँछु। वर्ड प्याड, हामीले विन्डोज अन्तर्गत वर्ड प्याड जान्नुपर्ने हुन्छ। वर्ड प्याडमा हामी टाइप गर्न सक्छौँ, लेख्न सक्छौँ, मजाले हामीलाई मन परेको कुराहरू यहाँनिर टाइप गर्न सकिन्छ। र टाइप गरिसकेपछि यसलाई सेलेक्ट गरेर थिचेर यसरी सेलेक्ट गर्नुहोस्। यहाँबाट यसलाई ठुलो पनि बनाउन सकिन्छ, श्रिङ्क फन्टबाट सानो पनि बनाउन सकिन्छ, बोल्ड, इटालिक, अन्डरलाइन गर्न सकिन्छ र यहाँ गएर कलर पनि गर्न सकिन्छ। यी सम्पूर्ण कुराहरूको बारेमा म तपाईलाई माइक्रोसफ्ट वर्डमा बताउने छु, तपाई आफैले पनि यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट रहेको छ नोटप्याड। तपाईले यो सर्च बक्समा गएर नोटप्याड लेख्नुहोस्। नोटप्याड भनेको कम्प्युटरमा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नु पर्यो भने उक्त प्रोग्रामिङ ल्याङ्ग्वेजको कोड नोटप्याडमा लेख्ने गरिन्छ। हुन त अहिले अरू धेरै एप्सहरू पनि आएका छन्, धेरै प्रोग्रामहरू, धेरै सफ्टवेयरहरू आएका छन्, तिनीहरूको पनि युज गरिन्छ। नभए पनि बेसिकल्ली पहिला पहिला चाहिँ हामी नोटप्याडमा नै सबै प्रोग्रामिङ कोडहरू लेख्ने गर्थ्यौँ। यसरी तपाईँले प्रोग्रामिङ कोडहरू लेख्ने बेलामा हामीलाई नोटप्याडको युज हुन्छ। अहिले चाहिँ तपाईँलाई खासै यसको युज हुँदैन। त्यस्तै गरेर अर्को छ तपाईँले जान्नै पर्ने कुरा पेन्ट। हामी यहाँ गएर PBRUSH गरेर तपाईँले इन्टर गर्नुभयो भने एमएस पेन्ट ओपन हुन्छ। यहाँ तपाईँले आफूलाई मन परेको कुराहरू ड्रइङ गर्न सक्नुहुन्छ। यहाँबाट लिएर तपाईँले आफूलाई मन परेका कुराहरू ड्रइङ गर्न, बनाउन सक्नुहुन्छ। यसरी तपाईँले ड्रइङ गर्न सक्नुहुन्छ। तपाईँले अरू विभिन्न सेपहरू पनि ड्र्याग गर्न सक्नुहुन्छ, अन्य विभिन्न सेप पनि बनाउन सक्नुहुन्छ। यसरी तान्दाखेरि लाइन बाङ्ग्यो भने तपाईँले सिफ्ट की, किबोर्डमा रहेको सिफ्ट कीलाई प्रेस गरेर यसलाई तपाईँले ड्रइङ गर्न सक्नुहुन्छ। यसरी तपाईँ एउटा झन्डा पनि बनाउन सक्नुहुन्छ अथवा आफूले चाहेको कुनै पनि कुरा तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ, फिगरहरू तान्न सक्नुहुन्छ, यहाँ लेख्न पनि सक्नुहुन्छ। तपाईँले यहाँ गएर ए को युज गरेर लेख्न पनि सक्नुहुन्छ। भने सबैलाई मेटाउनु पर्यो भने सेलेक्ट टुल युज गरेर तपाईँले यसरी सेलेक्ट गरेर यसलाई मेटाउन पनि सक्नुहुन्छ। यसरी तपाईँले विन्डोज अन्तर्गत विभिन्न कुराहरू टाइप गर्न, ड्रइङ गर्न सिक्न सक्नुहुन्छ। अब म तपाईहरुलाई यसको दोस्रो पार्टमा माइक्रोसफ्ट अफिस अन्तर्गत वर्ड, एक्सेल र पावर पोइन्टको भिडियो ट्युटोरियल लिएर आउनेछु। र अब अर्को ट्युटोरियल रहनेछ माइक्रोसफ्ट वर्ड, जहाँ म तपाईलाई डिटेल्समा प्रोग्रामहरू सबै ए टु जेड सिकाउनेछु। त्यसैले नेक्स्ट भिडियो नछुटोस् भन्नका लागि सब्सक्राइब गर्न र नोटिफिकेसनलाई अन गर्न नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै, धन्यवाद।